सत्ता बाहिर भएपछि जनता खोज्दै हुलाकी राजमार्ग तय गरेको नेकपा माओवादी केन्द्रले तराईमा सोचे भन्दा बढी जनताको साथ पाएको थियो। हरेक दिन बिहान भालेको डाकसँगै मर्निङ वाकमा निस्कने माओवादी अध्यक्ष चिया पसलमा ठूलै भिड जम्मा गरेर वर्तमान सरकार र सत्तारूढ दलहरूलाई राम्रैसँग गाली गर्ने गर्थे। दिउँसोका समयमा त झनै सरकारप्रति आक्रामक बन्ने गरेका प्रचण्डलाई कोशी प्रदेश पार गरेर मधेस प्रदेश लागेपछि अलि असहज महसुस भएको थियो। मधेसबाट माओवादी अध्यक्षले सत्तारूढ दलहरूलाई गाली गरिरहेकै बेला पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाहले व्यवस्थामाथि नै धावा बोले। पूर्व राजाको बोली भुइँमा खस्न नपाउँदै आफूहरूलाई राजावादी हुँ भन्न रुचाउने दलहरू सत्ता विरुद्ध अरिङ्गाल खनिँदा झैं खनिन थाले। व्यवस्थामाथि नै धावा बोल्न थालेपछि सरकार विरुद्धको प्रचण्डको बोली अलि नरम भयो। यद्यपि उनले प्रतिवादको साटो पूर्व राजाले अरू कसैले लेखिदिएको सन्देश पढेको मात्रै भन्दै हल्का टिप्पणी गरे। तर राजतन्त्रको माग गर्दै सडकमा जुलुस सुरु हुन थालेपछि रौतहट पुगेर प्रचण्डले पूर्व राजालाई चुप लागेर बस्न चेतावनी मात्रै दिएनन्, आफ्नो अभियान नै स्थगन गरेर काठमाडौँ फर्किए। माओवादीको कार्यक्रम स्थगनले के सन्देश दिन्छ भन्ने प्रश्न अहिले उठाएको छ। अभियानका क्रममा माओवादीले प्रमुख निशाना सत्तासीन दलहरूलाई बनाएको र त्यसो गर्दा व्यवस्थाकै विरोधमा उत्रिएका राजावादीहरूलाई सहयोग पुग्न सक्ने माओवादीको बुझाइ छ। गएको फागुन 12 गतेदेखि झापाको कचन कवलबाट सुरु भएको जागरण अभियान आइतबार बारा, पर्सा र चितवनमा हुने तय भएको थियो। माओवादीको जागरण अभियान झापाबाट रौतहट पुगेको थियो। अब बारा, पर्सा, चितवन, नवलपुर, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बर्दिया, बाँके, कैलाली र कञ्चनपुर बाँकी थिए। अभियानमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका अधिकांश पदाधिकारीहरू सहभागी भइरहेका छन्। त्यसैगरी अभियान स्थगितको अर्को कारण प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो राजनीतिक अवस्थाका बारेमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच टेलिफोनमा संवाद पनि भएको बताएको छ। पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा अभियानमा नै रहेका प्रचण्डसँग ओलीले टेलिफोनमा कुरा गरेका थिए। काठमाडौँ केन्द्रित भएका माओवादी नेताहरू आन्तरिक छलफलमा लागेका छन्। यसमा माओवादीले राष्ट्रिय राजनीतिको समीक्षा, पार्टीको जारी अभियान रोक्नुपर्ने परिस्थितिको समीक्षा र आगामी दिनमा लिने नीतिबारेमा नेताहरूले छलफल गर्नेछन्। अभियान रोकिनुको अर्को कारणमा वर्तमान सरकारप्रति सत्तारूढ दलभित्र बढेको असन्तुष्टिका बीचमा खेल्न सक्ने भूमिकाको रणनीति बनाउन पनि भएको माओवादीका नेताहरू बताउँछन्। साथै जहिले पनि केही न केही उटपट्याङ गर्ने प्रधानमन्त्रीको स्वभावसँग पनि माओवादी सशंकित बनेको छ। भारतले भ्रमणमा समेत नबोलाएको र कांग्रेसभित्र पनि सरकार बारेमा देखिएको असन्तुष्टिका बीच प्रधानमन्त्रीले स्वभावजन्य गतिविधि केही न केही गर्न सक्नुहुन्छ, जसले मुलुकलाई अहित गर्ने पनि हुन सक्छ भन्ने कुरामा माओवादी सशंकित बनेको हो। माओवादी केन्द्रको अभियान स्थगित गर्नु अर्को कारण स्ववियु चुनाव पनि भएको एक नेताले बताएका छन्। स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचन आगामी 5 चैत्रमा हुँदैछ। यही 27 फागुनमा मनोनयन दर्ता छ। गएको उपनिर्वाचनमा एक्लै चुनावी मैदानमा जाँदा आफ्नो पक्षमा सोचे भन्दा बढी मत आएपछि माओवादी स्ववियु निर्वाचनलाई ट्रायलका रूपमा पनि हेर्न चाहिरहेको छ। त्यसैले पनि माओवादीको प्राथमिकतामा स्ववियु निर्वाचन परेको नेताहरू बताउँछन्।